आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 साल असार महिनाको मासिक राशिफल कुम्भ राशिको बारेमा चर्चा गर्छौँ। कुम्भ राशि जति पनि हुनुहुन्छ नि, तपाईहरूको लागि चाहिँ असार महिनामा कुन कुन गतिहरू राम्रा छन्, कुन कुन गतिहरू नराम्रा छन्, त्यो विषयमा हामी चर्चा गर्छौँ। तपाईहरूको कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो, त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। र त्यसैगरी तपाईहरूको लागि चाहिँ विशेष गरेर कुम्भ राशि हुने व्यक्तिहरूको लागि शुभ रत्न कुन हुन्छ, शुभ बार, शुभ दिशा, यी विविध विषय वस्तु चर्चा हुन्छ र राशि अनुसारको शुभ रत्न औँठी कस्तो खालको लगाउने यो विषयमा पनि चर्चा हुन्छ। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुभयो भने हामीले राखेका भिडियोहरू तपाईहरू प्राप्त गर्न सक्नुहुन्छ। र जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो भने यो वाट्सएप नम्बर हो 9847844095, त्यसैगरी 9809560557 वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्, आफ्नो ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। अब तपाईको माझमा मैले के गर्ने हो भन्दाखेरि जानकारी दिनुपर्ने विषयवस्तुको बारेमा म एकपटक तपाईलाई बताउँछु। कुम्भ राशिको असार महिना 2083 सालको तपाईको व्यक्तित्व, तपाईहरूको नेतृत्व र तपाईको आफ्नो सिप क्षमता, तपाईको सामाजिक प्रतिष्ठा, मान सम्मान, राजनीतिक, सामाजिक अनि त्यसपछि घर परिवार, देश विदेशको अवस्था कसरी तपाईले नेतृत्व गर्न सक्नुहुन्छ, तपाईको एउटा व्यक्तित्वको विशेषताको बारेमा हामी चर्चा गर्छौँ। जीवनमा तपाईलाई धन चाहिन्छ। कुम्भ राशिको धनको अवस्था के छ, यहाँहरूको पैतृक सम्पत्तिको धन, आफ्नो जागिरी, व्यापार, पेसाबाट तपाईले गर्ने आम्दानीको विषयमा धनको बारेमा चर्चा हामी गर्छौँ। र त्यसैगरी तपाईका आफ्ना दाजुभाइ छन्, साथीभाइ छन्, दिदीबहिनीहरू छन्, ती दाजुभाइ, साथीभाइ, दिदीबहिनीको अवस्था कस्तो छ त्यो विषयमा पनि आज हामी कुम्भ राशिकै बारेमा चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र नभएर तपाईको आफ्नो सुख अवस्था, घर परिवार, पारिवारिक सुखको अवस्था, सवारी साधन सुखको अवस्था, यी विविध विषयमा पनि हामी चर्चा गर्छौँ। र त्यसैगरी तपाईको पढाइ, तपाईको बौद्धिक क्षमता, तपाईको सिप क्षमता र तपाईको अध्ययन आदिको विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र विशेष गरेर कुम्भ राशिको लागि चाहिँ कला, साहित्य आदि क्षेत्रमा कस्तो रहनेछ, वैवाहिक जीवन, प्रेम कुरा कस्तो हुन्छ, नयाँ समाचार, नयाँ ज्ञानहरू प्राप्त गर्ने कुराहरू, यी विविध विषयमा पनि हामी चर्चा गर्छौँ। र त्यसैगरी शत्रु परास्त रोग मुद्दा मामिलाको कुराहरू, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गरिरहेकै हुन्छौँ। र विशेष गरेर तपाईको वैवाहिक जीवन, तपाईको दाम्पत्य जीवन, तपाईको घर परिवारसँगको सम्बन्ध, व्यापार व्यवसाय, नोकरीको अवस्था, प्रेमी प्रेमिका बीचको सम्बन्धको कुराहरू पनि यहाँनिर आउलान्। र तपाईको चोटपटक दुर्घटनाको अवस्था कस्तो छ र ती विविध विषयवस्तु, स्वास्थ्यको कुराहरू पनि हामी गर्छौँ। हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो परम्परा, हाम्रो अग्रज व्यक्ति, हाम्रो तीर्थव्रत, हाम्रो कला साहित्य आदि उच्च शिक्षा, उच्च ज्ञानको बारेमा पनि चर्चा गर्छौँ। हाम्रो कर्म, हाम्रो रोजगार, हाम्रो राज्य, हाम्रो मान पद प्रतिष्ठाहरू, यी विविध विषयवस्तुमा हामीले चर्चा गर्छौँ। त्यसैगरी तपाईँको आम्दानी आउने कुराहरू र तपाईँले गरेको परिश्रमको प्रगति उन्नतिको कुराहरू पनि आज कुम्भ राशिको चर्चा र परिचर्चा रहने देखिन्छ। त्यसैगरी तपाईँको खर्चको अवस्था, बाह्रौँ भाव जहाँ विदेशको अवस्था, घरभन्दा बाहिरको कर्म र विदेश गएर नेपालमा पैसा भित्र्याउने कुराहरू अथवा नेपालमै घरभन्दा बाहिरको कर्म गर्ने कुरा, यी विविध विषयवस्तुलाई पनि हामी चित्रण गर्छौँ र चर्चा र परिचर्चा गर्छौँ। यद्यपि सबै कुराहरूलाई समेटेर तपाईँको माझमा 2083 साल असार महिना कुम्भ राशिको लागि कस्तो छ भन्ने कुरा आज चर्चा रहनेछ। त्यसैले हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली आदि कुराहरू पनि हेराउन सक्नुहुन्छ। त्यसको लागि यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोस्, ग्रह दशा हेराउन सक्नुहुन्छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा म जानकारी दिन्छु। कुम्भ राशिको स्वामी ग्रह भनेको शनि हो। शनि ग्रह धन स्थानमा गएर बसिया छ।
अब लग्नको मालिक तपाईको जुन शनि ग्रह दोस्रो भावमा गएर बस्यो भने यसले आर्थिक खर्च वृद्धिको योग बनाउँछ। धनस्थानको ग्रहले तपाईको लगानी लाग्ने छ। कुम्भ राशिको असार महिनामा लगानी लाग्ने, खर्च वृद्धि हुने, आम्दानीको तुलनामा खर्च र लगानीको महिनाको रूपमा तपाई कुम्भ राशिलाई लिन सकिन्छ। दोस्रो भावमा शनि बस्यो भने पैतृक सम्पत्ति र आफूले कमाएको पैसाहरू लगानी लाग्ने छ र खर्च गर्नुपर्ने परिस्थिति आउन सक्छ। र त्यसैगरी लग्न भावमा जुन खालको कुम्भ राशिको राहु गएर बसेको छ, तपाईको चाहिँ मान सम्मानमा अलिकति केही आघात हुन्छ, बोली बानी आदि कुराहरूमा तपाईलाई चाहिँ यसले प्रभाव पार्छ र त्यस्तो खालको योगहरू बनाउँछ। लग्नमा बसेको राहुले तपाईको विवाद, झगडा आदि कुराहरूको प्रतिनिधित्व गरिरहेको हुन्छ। ती र त्यस्ता कुराहरूलाई विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषी सल्लाह रहेको छ। त्यस्तो खालको योगहरू बनिरहेको छ। अब धनस्थानमा बसेको जुन शनि ग्रह लग्नको मालिक पनि हो, यो 12औं स्थानको मालिक छ। वैदेशिक रोजगार विदेश जानेहरू कुम्भ राशिहरूको लागि राम्रो छ। पहिले नै विदेश जानुभएको व्यक्तित्वले विदेशको पैसा आम्दानी रकम नेपालमा भित्र्याउनको लागि चाहिँ असार महिना केही सुखद र राम्रै खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। त्यसैगरी जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईहरूलाई मैले यहाँ जोड्न खोजिरहेको कुरा के हो, सवारी साधन किन्नुहुन्छ, गाडीहरू जोड्नुहुन्छ, तपाईको लागि राम्रो। घरभन्दा बाहिरको कर्म गर्नुहुन्छ असार महिनामा अलि धेरै राम्रो हुन्छ। र भाषा अध्ययन, विद्यार्थी भिसा कुनै पनि माध्यमले विदेश जानेहरूको लागि राम्रो हुन्छ, किनभने लग्नको मालिक शनि, 12औं स्थानको मालिक दोस्रो भावमा छ। दोस्रो भावबाट हामीले आफ्नो बुद्धि विद्या पनि हेर्ने गर्छौँ र त्यसैले भाषा अध्ययन, विद्यार्थी भिसा त्यसरी पनि जान सकियो। शनि भनेको न्याय र कर्म दिने हो, त्यसैले रोजगार काम गर्नलाई विदेश जानेहरूको लागि पनि राम्रो। तर शनि ग्रहले काम ढिला हुन्छ। शनिको फल भनेको काम ढिला, खर्च वृद्धि, मानसिक चिन्ता, शरीर आलस्यता, धनहानि चाहिँ बनाउने भयो। त्यो कुरामा अलिक सावधानी भएर अगाडि बढ्न यहाँलाई अनुरोध गर्छु। शनिबारको दिन शनि ग्रहको शान्ति गर्ने, शनिबार पिपलमा जल चढाउने, ओम सम शनैश्चराय नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने तपाई कुम्भ राशिलाई सफलता प्राप्त गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। शनिलाई राम्रो बनाउनको लागि शनिबारको दिन कालो कपडा, कालो तिल, कालो मास, कालो गद, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र बनाएर दान गर्ने र दुखी गरिबी असहायहरूमाथि सेवाभाव गर्ने, दान दक्षिणाहरू गर्ने, यति कुराहरू राम्रो हुन्छ। कालो कपडा, कालो छाता, कालो जुत्ता दान गर्यो भने पनि राम्रो हुन्छ भन्ने मान्यता छ। र काग र कालो गाईलाई खानेकुरा दियो भने पनि राम्रो हुन्छ। फलामको टापको घोडाको औँठी बनाएर लगाउने, अर्को निलम भन्ने पत्थर हुन्छ, औँठी बनाएर लगाउनु भयो भने तपाईको कुम्भ राशिलाई सफलता मिल्ने देखिन्छ। तेस्रो भावमा बसेको मङ्गल ग्रह छ। मङ्गल तेस्रो भावमा बस्नु भनेको दिदीबहिनीसँगको सम्बन्ध राम्रो हुनु हो, दाजुभाइ बीचको सम्बन्ध राम्रो हुने हो, साथीभाइको सम्बन्ध राम्रो। त्यसैले कुम्भ राशिलाई दाजुभाइको माध्यमबाट, साथीभाइको माध्यमबाट सपोर्ट हुन्छ र साथ हुन्छ। उहाँहरूको सहयोगबाट तपाईँले कार्यमा सफलता लिन सक्नुहुन्छ। विगत लामो समयदेखि रोकिएका कामहरू कर्मस्थानको ग्रह तेस्रो भावमा भएको हुनाले तपाईँलाई बल, एक किसिमको ऊर्जाले मङ्गल ग्रहले कर्म सिद्धि, कार्यसिद्धि बनाउनको लागि प्रेरित गर्छ। दाजुभाइ, दिदीबहिनी, साथीभाइ सबैको साथ र समर्थन र सपोर्टबाट काम बन्नको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने राम्रो खालको चाहिँ तपाईँको अवस्था असार महिना 2083 साल कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा हामी गरिरहेकै छौँ। त्यसैगरी चतुर्थ भावबाट हामी शुक्र ग्रहको प्रतिनिधित्व छ, सुखको अवस्था हेर्छौँ। त्यसैले मातृपक्षको स्वास्थ्यमा केही समस्या देखिन्छ, ख्याल गर्नुपर्ने हुन्छ। घर परिवारको सुख सुविधा तपाईँको ठिकै रहने रहला, तर पनि तपाईँको चाहिँ अरूको लागि बढी दुःख गर्नुपर्ने हुन्छ। घर परिवार आफन्त सबैको भावना बुझेर अगाडि बढ्नुभयो भने तपाईँको चाहिँ कुम्भ राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता छ। पञ्चमी स्थानमा सूर्य बुध ग्रह गएर बसेको छ। पञ्चमी स्थानको सूर्य र बुध ग्रहले के गर्छ भन्दाखेरि बोल्ने कला राम्रो बनाउँछ र बानीमा पनि राम्रो बनाउँछ, बौद्धिकतामा पनि राम्रो बनाउँछ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। र पञ्चममा सूर्य र बुध बुधादित्य राजयोग भएको हुनाले तपाईँको उच्च शिक्षा, उच्च ज्ञान हासिल गरेर पढ्न जाने विदेशहरूको लागि राम्रो। नेपालमै डाक्टर लाइन क्षेत्रमा तपाईँ शिक्षा एजुकेसन पढ्नुहुन्छ, म्यानेजमेन्ट पढ्नुहुन्छ र यस्ता विषयहरू अध्ययन गर्नेहरूको लागि पनि राम्रो। पढाइमा यसले दखलता दिन्छ, सफलता दिन्छ र आफूभित्र रहेको सिप क्षमताहरू प्रदर्शन गरेर अरूलाई प्रभावित बनाउन सक्ने चाहिँ कुम्भ राशिको लागि चाहिँ असार महिना 2083 साल राम्रै देखिन्छ। र सन्तानहरूको तपाईँको शिक्षा राम्रै हुन्छ।
छोराछोरीको शिक्षा र उनीहरूको चाहिँ आफ्नो बौद्धिकता, जुन खालको चाहिँ सिप, क्षमता र ज्ञानले गर्दा तपाईहरूको पनि मान सम्मानहरू मिल्न सक्ने अवस्था देखिन्छ। र पिता अग्रज व्यक्तिहरूको सल्लाह सुझाव, उहाँहरूको ज्ञानबाट तपाईलाई आनन्द मिल्नेछ। प्रेम जीवन सकारात्मक रहनेछ र वैवाहिक जीवनप्रति पनि यहाँको सुखद र राम्रै खालको योगहरू बनाउन सक्ने अवस्था देखिएका छन्। विक्रम सम्वत 2083 साल असार महिनामा कुम्भ राशिको छैटौँ स्थानमा बृहस्पति र शुक्र ग्रह छन्। छैटौँ स्थानको बृहस्पति र शुक्र ग्रहले पेटसँग सम्बन्धित समस्या, पाचन प्रक्रियासँग सम्बन्धित समस्या, यी विविध समस्याहरू देखा पर्नेछन्। त्यसैले यी र यस्ता कुराहरूमा ख्याल गरेर सावधानी भएर अगाडि बढ्नुहोस्, तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह छ। त्यो अनुसार अगाडि बढ्नुहोला, तपाईँलाई राम्रो हुन्छ। सप्तमी स्थानमा केतु गएर बसिया छ, यसले चाहिँ पार्टनरमा समस्या दिन्छ, वैवाहिक जीवनमा के असमझदारी बनाउँछ, प्रेमी प्रेमिका बीचमा असमझदारीहरू बढाउने भयो। त्यसैले हामी सावधानी रहेर अगाडि बढ्नुपर्छ। असार महिनामा व्यापार व्यवसायमा लगानी, टेक्निकल सम्बन्धी, आइटीसँग सम्बन्धित, कम्प्युटर बेस आदि कुराहरूमा लगाउनु भयो भने धेरै राम्रो र सफलता प्राप्त गर्न सकिन्छ र सुखद हुन्छ र राम्रै खालको योग हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार कामहरू गर्न सक्नुहुन्छ। र पार्टनरमा काम सकभर नगर्नुहोला, साथीभाइले धोका दिन्छन्। गरिएको कामलाई निरन्तरता दिनुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह छ। त्यो अनुसार अगाडि बढ्नुहोला। र जहाँसम्म तपाईँको लागि जति पनि कुम्भ राशि हुनुहुन्छ, अष्टम भावको तपाईँको बुध ग्रह पञ्चम स्थानमा गएर बस्यो, खोज अनुसन्धान, वैज्ञानिक कार्यक्षेत्र आदिमा राम्रै सफलता लिन सक्नुहुन्छ। आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ, दिव्य ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यो राम्रो पक्ष भयो, सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। भाग्यस्थानको ग्रह शुक्र छैटौँ भावमा रहेको हुनाले भाग्यले तपाईँलाई साथ दिन्छ र एक किसिमको तपाईँलाई चाहिँ सकारात्मक ऊर्जाहरू प्राप्त गर्नको लागि सहयोग गर्छ। र त्यसै गरी तपाईँहरूको लागि समाजसेवा, धर्म कर्मतिर पनि रुचिहरू बढ्न सक्छ। अरूको लागि बढी सेवा गर्नुपर्ने र सेवामा समर्पित रहनुपर्ने कुम्भ राशि 2083 सालको यो अवस्था देखिन्छ। कर्मस्थानको मङ्गल ग्रह तेस्रो भावमा छ र आर्मी, प्रहरी, प्रशासन, फोर्स लाइनमा जागिरी गर्न चाहना राख्ने कुम्भ राशिहरूको लागि चाहिँ एउटा राम्रो सुनौलो अवसर छ। फोर्स लाइन, वनरक्षक, आर्मी, प्रहरी, लाहुरे यी र यस्ता क्षेत्रहरूमा राम्रो हुन्छ। त्यसै गरी इन्जिनियरिङ सेक्टर, कृषि र प्राविधिक विषयहरू अध्ययन गर्नुभएको कुम्भ राशिको व्यक्तित्व छ भने तपाईँले असार महिनामा राम्रो सफलता लिन सक्ने सम्भावना देखिएको छ। र त्यसै गरी आम्दानी स्थानको ग्रह बृहस्पति हो। बृहस्पति ग्रह बस्यो, आम्दानी स्थानको ग्रह कहाँ गएर बस्यो भन्दा छैटौँ भावमा गएर बस्यो। बृहस्पति ग्रह आम्दानी स्थानको छैटौँ भावमा गएर बस्यो भने आम्दानी त हुने तर अरूको लागि खर्च गर्नुपर्ने अवस्था छ। ती र ती त्यस्ता कुराहरूमा विशेष सावधानी रहेर सतर्क भएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्छ। अर्को वैदेशिक रोजगारको ग्रह शनि दोस्रो भावमा छ। भाषा अध्ययन, विद्यार्थी भिसा कुनै पनि माध्यमले विदेश पारिश्रमिक हिसाबले तपाईँ ज्यामीको रूपमा पनि विदेश जानहरूको लागि राम्रो। र यो 2083 साल असार महिनामा वैदेशिक रोजगार कुम्भ राशिको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रै खालको अवस्था देखिन्छ। त्यसैले यहाँहरूले अलिकै मेहनत गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने ज्योतिषीय हिसाब रहेको छ। त्यसैगरी यो कुम्भ राशि हुने व्यक्तिहरूको लागि शुक्रबारको दिन राम्रो, शनिबारको दिन राम्रो रहेको छ। पश्चिम दिशा अत्याधिक राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। 8 अङ्क राम्रो र शुभ रहेको छ। र त्यसैगरी यहाँहरूको लागि रङ भनेको निलो, कालो रङहरू बढी शुभ र राम्रो मानिएको अवस्था देखिन्छ कुम्भ राशिको लागि चाहिँ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि कर्कट राशिसँगको पार्टनर काम नगर्नुहोला। कुम्भ राशि र कर्कट राशिको वैवाहिक जीवन राम्रो हुँदैन। कुम्भ राशि र कर्कट राशिको तपाईँको पार्टनरमा पनि कामहरू राम्रो हुँदैन। ती कुराहरूमा विशेष सावधानी रहनुपर्ने अवस्था देखिन्छ। कुम्भ राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, कन्या राशिसँगको सम्बन्ध पनि वैवाहिक जीवन तपाईँको मध्यम रहनेछ। सावधानी भएर अगाडि बढ्नु पर्यो। कुम्भ राशि 8 अङ्क राम्रो छ, पश्चिम दिशा राम्रो रहेको छ। र त्यसै गरी यहाँहरूको कुम्भ राशि हुने व्यक्तिहरूको लागि चाहिँ के छ भन्दा निलम भन्ने पत्थर हुन्छ। राशि अनुसारको निलम भन्ने पत्थरहरू औँठी बनाएर लाउन सक्नुहुन्छ, धेरै राम्रो र शुभ रहन्छ भन्ने मान्यता छ। त्यसै गरी यहाँहरूको माझमा कुम्भ राशिको बारेमा हामी बताउँछौँ कि असार महिनामा कुन कुन दिनहरू राम्रो रहेका छन्। असार महिनामा यहाँको विशेष गरेर 1 गतेको दिनमा राम्रो देखिन्छ, 2 गते राम्रो, 3 गते पनि राम्रो छ, 4 गते राम्रो, 5 गते राम्रो, 6 गते पनि यहाँको राम्रो हुन्छ, 7 गते राम्रो हुन्छ, 8 गते यहाँको चाहिँ नराम्रो छ, 10 गतेको दिनमा नराम्रो छ, 11 गते राम्रो, 12 गते राम्रो, 13 गते राम्रो, 14 राम्रो, 15 गते राम्रो रहेको छ।
त्यसैगरी 16 गतेको दिनमा राम्रो छ, 17 राम्रो छ, 18 गते राम्रो छैन, 19 गतेको दिनमा नराम्रै देखिन्छ, 20 गते राम्रो, 21 गते राम्रो, 22 राम्रो, 23 राम्रो, 24, 25, 26, 27, 28, 29, 30, 31। त्यसैगरी 32 सम्म यो महिना छ। 32 सँगको सम्बन्ध यो महिनामा यी दिनहरूमा राम्रो छन्। त्यसैले राम्रो भनेको दिनमा राम्रो भइहाल्यो, नराम्रो भनेको दिनमा कुनै कामहरू गर्नु पर्यो भने आफ्नो मनपर्ने भगवानको नाम लिने, आफ्नो कुलदेवता सम्झिने, अर्को व्यक्तिहरूको आशीर्वाद लिने, त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आदरणीय कुम्भ राशिको व्यक्तित्वहरू, आज हामी विक्रम सम्वत 2083 साल असार महिनाको मासिक राशिफल यहाँहरूको माझमा प्रस्तुत गर्यौँ। आजको विषयवस्तु, आजको जानकारी तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा हेराउनको लागि वाट्सएप नम्बर छ 9844095, 9878 अनि त्यसै 44095 यो रहेको छ। वाट्सएपमा म्यासेज गर्नु, डाइरेक्ट फोन गरेर ग्रह दशा हेराउन सक्नुहुन्छ। आजलाई पनि छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म तपाई दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको असार महिना भव्य र सभ्य बितोस्। नमस्ते, जय ज्योतिषम, नमो नमः।